धेरै सोचेको थिएँ, तर अहिले बिहाले गर्दाखेरि म सानो चिनो ल्याएर आएको छु। म भोलि पर्सि गर्छु मेरो पास्टर बुवालाई, म निको भएर आउँछु। यसो चिनो है, सानो सानो चिनो मात्रै ल्याइदिएको पास्टर नि म, सानो चिनो है।
हुन्छ, परमेश्वरलाई महिमा।
मलाई कति स्याहार्नु भएको छ। अरू नै सोचेको थिएँ मैले धेरै, तर बिस्तारै गर्छु, म आइरहेको छु यहाँ होइन। मैले सोचे जस्तै गर्नुपर्छ मैले पनि निको भएर मेरो
तर दुष्ट आत्मा तेरो खुट्टा पैतालामा निक्लिनेछ। र तैँले भजन सङ्ग्रह 91:1 देखि
मिन्स भयो, त्यसको लागि पनि धन्यवाद पास्टर बुवा मम्मीहरूलाई।
सबै आज कुरा तपाईँको यो हुँदैछ।
अनि म त सब निको भएको मान्छे पो त अस्ति शुक्रबार।
होइन, निको हुन्छ, तपाईँ निको हुन्छ। अब तपाईँ
अनि म त पिप र खुन भ्यात भ्याती जान थालेँ कि अस्ति शुक्रबारदेखि।
हो, अब तपाईँको सबै त्यो जान्छ नि।
अनि हिजो त यो सबै हजुर
अब तपाईँले यो पानी लानु खानुहोस्। अब तपाईँको यो पानी लगेर खानुहोस्, दिनमा 2 टाइम 2 थोपा खानुहोस्। तपाईँबाट दुष्ट आत्मा बिहान बेलुका 2 थोपा खानुहोस्, अरू केही पनि गर्नु पर्दैन।
बिहान र बेलुका पास्टर बुवा
एकदम तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ।
यो सलाक्सीले यसो लुलो लुलो खुट्टा भएर अनि खुट्टा फ्यात फ्यात गरेर अस्ति शुक्रबारदेखि झन् साह्रो साह्रो भएर म त सबै निको भएर म त कहाँ कहाँ डुलेर हिँडेको मान्छे पो त। त्यही मलाई कसैले न अहिले उसको सिलिगढीको दबाई यति छ होइन, त्यो त्यसै छ।
आमेन, आमेन, आमेन।
क्याम्पको दबाई पास्टरले जुन दिन नखा भनेको त्यो दबाई यति छ घरमा। अनि अरू गाउँकाले भन्दा कि त दबाई नै खाँदिनँ त कताबाट निको हुन्छ, म परमेश्वरले निको पारिसक्नु भएको छ म त भन्दै।
आमेन।
त्यो अस्ति अब फास्टिङ बसेर सबैजना गयौँ, अनि यसरी निको हुँदो रहेछ यो ठाउँमा, यसरी जानुपर्छ सबैजना बिमारी भनेर भन्यो। घरमा आएको पटक्क खाएको त यति पिप र खुन त फ्यात फ्याती त्यति जाँदा त्यहाँ त खुट्टा लुलो भएको भएकै भएको भएकै टेक्नै नहुने, चिलाएको चिलाइ।
अब तपाईँको त्यो आउँदैन। तपाईँले जुन अहिले पानी मैले खुवाएँ नि, अहिले जुन तपाईँले दबाई खुवाएँ नि, अहिले जुन पानी खुवाएँ नि, त्यो पानी खाँदा तपाईँभित्र के भयो?
धन्यवाद परमेश्वरलाई आशिष दिउँ मेरो पास्टर बुवालाई। हजुर खोइ अलिक के बस्नु मलाई भएको छ र शीतल शीतल भइरहेछ, शीतल भइरहेछ।
शीतल भएछ। हो, त्यसको।